हाम्रो आवाज सुन्ने कोही छैन। हामीले दुःख कष्ट झेल्नु परेको छ। यहाँका भवन निर्माण, सडक अपाङ्ग मैत्री छैनन्। हामी बीच विभेद भएको छ। यही समाजका मानिसबाटै अपहेलना, तिरस्कार बेहोर्नु परेको छ। के यही हो विवेकशील मानिस? के यही हो सभ्य विकसित समाजको परिकल्पना? म जस्ता लाखौँ अपाङ्ग नेपालीहरू रोइरहनु पर्ने अवस्था छ। पीडाका आँसु लुकाएर जिउनु परेको छ। हाम्रा रङ्गीन सपना त्यसै च्यातिएका छन्। यो कुरा कसले सुन्ने? यो हाम्रो पीडा कसले बुझ्ने? सबैभन्दा पहिले हामीले अरू सरह अधिकार पाउनु पर्दछ। पृथ्वीका सम्पूर्ण प्राणीको बाँच्ने अधिकार बराबर हुनुपर्दछ। तब मात्र वातावरण संरक्षण हुन्छ।